नमस्ते, welcome to Common Foundation YouTube channel. यहाँ सबैलाई स्वागत छ। हामी डिफ्रेन्ट कन्ट्रिजहरूको बारेमा तपाईँहरूलाई डिटेल दिइराखेका छौँ र त्यो डिटेल दिने क्रममा आज चाहिँ बेसिक एउटा युकेको बारेमा हामी बोल्न गइरहेका छौँ र त्यो चाहिँ नो अबाउट युके। युकेको बारेमा धेरै अहिले चर्चा परिचर्चा चलिरहेको छ। मान्छेहरूको एउटा लगाव हो अब्रोड स्टडीको अप्सनको रूपमा अब युके जानुपर्छ कि भन्ने किसिमको सोच भएको विद्यार्थीहरूको लागि के हो त युके, युकेमा के छ त भन्ने कुराहरू बेसिक भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ तपाईँलाई के बताउँ भने यो जति एकाडेमिक एजुकेसनको स्टार्टिङ भएको छ र त्यसलाई युनिभर्सिटी एजुकेसनमा कन्भर्सन र त्यसको क्वालिटीलाई मेन्टेन गर्ने कन्ट्रीको रूपमा चाहिँ युके रहेको छ। र युकेले अहिले 100 years of excellence भन्छ, excellence in university education and innovation, त्यसलाई पुरा गरेको अवस्था छ रिसेन्टली केही एक दुई वर्ष अगाडि। युकेका स्टुडेन्ट्सहरू जो युनिभर्सिटिजहरूमा पढेका ग्रेजुएट्सहरूको हामीले सेटिस्फ्याक्सन रेटलाई हेर्ने हो भने रिसेन्टली गरिएको एउटा सेटिस्फ्याक्सन सर्वेले के देखाउँछ भन्दाखेरि युकेमा युनिभर्सिटी ग्रेजुएट्सहरू जुन छन्, युकेका युनिभर्सिटी ग्रेजुएट्सहरूले चाहिँ 91%ले चाहिँ एकदमै बढी हामी सेटिस्फाइड छौँ युकेको एजुकेसनसँग, त्यसको क्वालिटीसँग, त्यसको स्ट्यान्डर्डसँग भनेर भन्ने गरेका छन्। त्यसै गरी युकेको चाहिँ अर्को विशेषता के छ भन्दाखेरि त्यहाँको एजुकेसन सँगसँगै त्यहाँ नेपाली मात्र होइन, जो नन नेटिभ भनौँ कन्ट्रिजहरू, इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू भन्दा बाहेकका देशबाट आएका विद्यार्थीहरूको लागि चाहिँ त्यो एउटा इङ्ग्लिस लाइफस्टाइललाई सिक्ने होइन, सँगसँगै इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि सिक्ने, जो उनीहरूको मदर टङ अथवा मदर ल्यान्डमै गएर चाहिँ त्यो मदर टङलाई लिने, त्यसलाई चाहिँ नि त्यो एसेन्टलाई टिप्ने एउटा अवसरको रूपमा पनि युटिलाइज गर्न सकिन्छ। त्यो चाहिँ एउटा युकेको अर्को विशेषता रहेको छ। तेस्रो कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि युके वर्ल्डको लार्जेस्ट स्टुडेन्ट चोइसमा हेर्ने हो भने, डेस्टिनेसनहरूमा हेर्ने हो भने third largest डेस्टिनेसनमा पर्छ।
Second largest.
हरेक वर्ष 3 लाखभन्दा बढी विद्यार्थीहरू नेपालबाट होइन, विश्वव्यापी रूपबाट टोटल गर्दाखेरि 3 लाखभन्दा बढी, कुनै वर्ष 3.5 लाख, 3,47,000, 3,42,000, कुनै पनि वर्ष चाहिँ 3 लाखभन्दा विद्यार्थीहरू घटेको छैन। र त्यसले गर्दाखेरि के देखाउँछ भन्दाखेरि अहिले पनि यो लार्जेस्ट तपाईँको चाहिँ नि डेस्टिनेसनको रूपमा रहेको देखिन्छ। र त्यसपछि युकेको एजुकेसनको जुन प्याटर्न छ, युनिभर्सिटीको एजुकेसनको जुन प्याटर्न छ, त्यो प्याटर्नले चाहिँ के सो गर्छ भन्दाखेरि उसले क्रिएटिभ स्टडिजलाई, क्रिएटिभ लर्निङलाई जहिले पनि फोकस गरिरहेको छ र त्यसले गर्दाखेरि क्रिएटिभ टिचिङ लर्निङ जुन करिकुलमहरू, पेडागोजीहरू हुन्छ, त्यसले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई बढी बेनिफिट गरिराखेको हुन्छ र त्यो क्रिएटिभ एउटा एजुकेसनलाई उसले फोकस गरेको छ भनेर बुझ्न सक्छौँ। भने अब युकेको एजुकेसनकै विशेषता हो जसले यो क्रिएटिभिटीलाई इम्पावर गर्नलाई हेल्प गरेको छ भने त्यो इम्पावरमेन्टले गर्दाखेरि लास्ट इयरको स्ट्याटिस्टिक्सले भन्छ 7.88% of the Nobel Prize ले चाहिँ विनर्सहरूको नाम हेर्ने हो भनेदेखि हामीले युकेबाट नै ती विनरहरू भएको भन्ने पाउँछौँ। त यो एउटा बेसिक मैले कुरा भने। योभन्दा बाहेक पनि नर्मली भन्दाखेरि युकेले प्रोभाइड गर्ने डिग्री वर्ल्ड क्लास डिग्री छ, ग्रेट प्लेस टु लर्न हो, यो चाहिँ आफैमा पनि अध्ययनका लागि एकदम राम्रो गन्तव्य छ। त्यसै गरी विश्वका उत्कृष्ट विश्वविद्यालयहरूको चाहिँ ल्यान्डको रूपमा, भूमिको रूपमा पनि चिनिन्छ। विश्वका अक्सफोर्ड जस्ता युनिभर्सिटिजहरू पनि र अरू धेरै युनिभर्सिटिजहरू पनि यहाँ छन्। त्यसै गरी मल्टिकल्चरल इन्भाइरोमेन्टलाई उसले चाहिँ सबै सेक्टरबाट चाहिँ सबै कन्ट्रीका मान्छेहरूलाई उति नै प्रोत्साहन गरेर बस्न र बसोबास गर्दै आइराखेका विभिन्न कल्चरहरू मान्दै आइराखेका चाहिँ नि समुदायहरू पनि छन् र त्यसलाई सम्मान पनि गरेको छ। र त्यसै गरी यो एउटा ग्रेटेस्ट चाहिँ नि तपाईँको भनौँ न डेस्टिनेसन हो जहाँबाट अदर युरोपियन कन्ट्रिजहरूमा पनि हाम्रा विद्यार्थीहरू जान सक्छन्। र त्यसै गरी विद्यार्थीहरूका लागि जुन एउटा चाहिँ पकेट एक्सपेन्सेस अर्न गर्नको लागि के गर्न सकिन्छ भन्ने किसिमको सोच हुन्छ। ती विद्यार्थीहरूको लागि चाहिँ पढ्दै गर्ने, अध्ययन गर्दै गर्ने, पढ्दै गर्ने हैन, सँगसँगै काम पनि गर्दै गर्ने त्यो एउटा चाहिँ उत्कृष्ट मौका हुन सक्छ। त यिनै यस्तै कुराहरू ब्रिटिस एजुकेसन अथवा युके एजुकेसनको विशेषता रहेको छ। अरू विभिन्न युकेसँग रिलेटेड कुराहरू हामी तपाईँलाई आगामी भिडियोमा भन्ने नै छौँ। यदि हामीसँग सम्पर्क गर्नु तपाईँले चाहनुहुन्छ युकेको एजुकेसनको बारेमा भने तल लेखेको डिटेलमा तपाईँले हेर्नुहोला र हामीलाई सम्पर्क गर्नुहोला र सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिचेर रेगुलर नोटिफिकेसन लिइराख्न हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।